थाहा छ यो अरौनाले नि के भन्छ भनेदेखि, हजुर महाराजा, तपाईँ हाम्रो राजा हुनुहुन्छ, परमप्रभु परमेश्वरलाई बलिदान दिनको लागि तपाईँले के चाहिन्छ, तपाईँलाई कुन वस्तुभाउ चाहिन्छ, तपाईँलाई दाउरा कति चाहिन्छ, कुन सामग्री चाहिन्छ भन्नुहोस्, तपाईँले त्यो कुराहरू सबै सित्तैमा लानुहोस्। अरौनाले दाउदलाई भन्दैछ। तर सुन्नुहोस् मिठो कुरा, दाउदले के उत्तर दिँदैछ भनेदेखि, पैसा नपरेको चिजबाट म मेरो परमेश्वरलाई आराधना दिन्न। यदि मैले परमेश्वरलाई आराधना दिँदैछु भनेदेखि I have to do something, जुन कुरामा चाहिँ मेरो लगानी होस्, कसैको सित्तैमा आएको कुराले म परमेश्वरलाई बलिदान दिन चाहन्न। यसको मतलब के भन्दाखेरि नि, हामी कतिचोटि परमेश्वरलाई दिँदाखेरि उब्रेको कुराहरू दिन्छौँ, बिल तिरिसकेर उब्रे लास्टमा यति रहेछ भनेर हामी दिन्छौँ। यसको मतलब यहाँनिर दाउदले के भन्दैछ भनेदेखि नि, म मेरो परमेश्वरलाई, मेरो राजालाई पैसा नपरेको कुरा, सित्तैमा कसैले सित्तैमा दिएको कुराले म मेरो परमेश्वरलाई आराधना दिन चाहन्न, तर मेरो परमेश्वरलाई म किनेर, मेरो खर्चमा म किनेर म मेरो परमेश्वरलाई आराधना दिन चाहन्छु। त्यो हृदयलाई तपाईँले याद गर्नुहोस्। मण्डली, उदारता भन्ने कुरा नि दरिद्रताबाट मात्रै आउँदछ। उदारता भन्ने कुरा प्रशस्ततामा हामी कतिचोटि प्राप्त गर्दैनौँ, त्यो कुरालाई हामी देख्न सक्दैनौँ। तर उदारता जब हामी त्यो अवस्थाबाट परमेश्वरलाई दिन्छौँ भनेदेखि परमेश्वरले तपाईँको जीवनमा त्यो आशिषको कुरालाई दिनुहुन्छ।